उहाँले भन्नुभएछ एकजनालाई वन मन्त्री बनाएको हुनाले वन फडानी गर्न चाहनेहरू डरले त्रसित भए। क्या गजब! उहाँले जुन व्यक्ति जुन वन मन्त्रीसँग प्रति सङ्केत गर्नुभएको छ ती वन मन्त्रीको वन फडानी गरेर वन तस्करी गरेको मिसिल हामी सबैसँग छ। केपी ओलीलाई चाहियो भने माग गर्नुहोस्, म पठाइदिउँला। अब कमरेडहरू भन्नुहोस्, यो कार्यक्रम सुनिरहनुभएका सबै देशभक्त लोकतन्त्रमा विश्वास गर्ने नेपाली जनता भन्नुहोस्, जुन व्यक्तिको मुद्दा काठ तस्कर भनेर अदालतमा छ, निज वनमन्त्री भयो भनेर काठ तस्करीमा लाग्नेहरू, वन फडानी गर्नेहरू डराए। अब तपाईँहरू भन्नुहोस्, पार्टीका यी प्रक्रिया, बैठक, विधि, प्रणाली, सिद्धान्त, नीतिबाट भाग्ने एक नम्बरको भगुवा को? तपाईँहरूको विश्लेषण र तपाईँहरूको समीक्षा एकदम ठिक हो। पार्टीको नीति, सिद्धान्त, प्रणाली, विधि, निर्वाचनमा गरेको घोषणापत्र, पार्टी एकीकरण गरेको बेलाको घोषणापत्र, राजनीतिक प्रतिवेदनबाट भाग्ने एक नम्बरको भगौडा कोही हो भने केपी शर्मा ओलीजी हो। नेपाल कम्युनिस्ट पार्टीको नीति तथा कार्यक्रमबाट भाग्ने भगौडा नम्बर 1 कोही हो भने केपी शर्मा ओली। नैतिक आचरणमा कारवाही गरेकाहरू, रातो पासपोर्ट लिए बापत अदालतमा मुद्दा खेपेर जेल परेकाहरू, अनि त्यस्तालाई वरिपरि राखेर मैले त यो मन्त्री पद पार्टी जोगाउनलाई सुदूरपश्चिमलाई माया गर्नु दिएको हो रे। उहाँका पिछलग्गुहरू, मतियारहरू निर्लज्ज किसिमले धनगढीमा भन्छन्, आलोचना गर्नेहरूले मन्त्री पदको लागि हो। त्यो त दार्चुलादेखि वन तस्करीसम्म लाग्नेहरू मन्त्री भएबाटै थाहा भइहाल्यो नि, पद किन जाने। पश्चिमको आवाजलाई यहाँ घन्काएर प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीजीले नेपालको संविधानको धारा 76 र 85 को अपव्याख्या गरेर उहाँले संविधानमाथि बुट बजारेर त्यो आफ्नो कालो बुटलाई हाम्रो पवित्र सुदूरपश्चिममा टेकेको बेला हामी उहाँलाई यहाँबाट तपाईँलाई त्यो धरती टेकेर अपवित्र नगर्नुहोस् भनेर सन्देश दिने यहाँ उपस्थित भयो। उहाँले धनगढीको सभामा भन्नुभएछ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका 441 जना सदस्यमध्ये हाल कायम 434 जना सदस्यहरूबाट 315 जनाको समर्थन प्राप्त बहुमत पार्टी जो नेपाल कम्युनिस्ट पार्टीको विधान बमोजिम बहुमतले निर्णय गर्ने एउटा प्रणालीबाट स्वत आधिकारिक पार्टी हो, त्यो पार्टीका नेताहरूलाई उहाँले भन्नुभएछ ती भगौडा हो। म यहीँबाट घोषणा गर्न चाहन्छु, नेपालको कम्युनिस्ट आन्दोलनलाई गोर्बाचोभको बाटोमा हिँडाउन खोज्ने, नेपाली देशभक्त जनताहरूमाथि प्रहार गराउने गरी उनीहरूको शिरलाई झुकाउने गरी अँधेरी रातमा सामन्तहरूसँग भेट्ने, भर्खरै नेपालको कृषि क्षेत्रमा बहुराष्ट्रिय निगमहरूलाई निम्त्याएर अब यहाँका कुखुरा पालक, यहाँका दुग्ध उत्पादक, माछा पालक लगायत अरबौं अरबौं लगानी गर्ने किसानहरूको अधिकारलाई छिन्न खोज्ने यो नेपाल कम्युनिस्ट पार्टीको चुनावी घोषणापत्र, नेपाल कम्युनिस्ट पार्टीको नीति तथा कार्यक्रमबाट भाग्ने भगौडा नम्बर 1 कोही हो भने केपी शर्मा ओली।
बैठकहरूमा आउनुहोस् भन्दा नआउने, उहाँको शयन कक्षको नजिकै बालुवाटारको पल्लो भवनमा बोलाइएको बैठकमा उहाँको सवारी हुँदैन। पार्टीका 20-20 जना थायी कमिटीका सदस्यहरूले वैशाख महिनामा उहाँले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर, संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर, कानुन संशोधन गरेर पार्टी विभाजन गर्ने काम गर्न पार्टीले रोक्न खोज्दा तपाईँ बैठक बोलाउनुहोस् भनेर पार्टी विधानको धारा 59 बमोजिम अनि बाह्रै रूपमा बोलाउनु पर्ने बैठक नबोलाउने। बालुवाटारमा थायी कमिटीको बैठक बसिरहेको छ, मदन भण्डारी फाउन्डेसनमा गएर भाषण गर्ने, मलाई भारतसँग मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका केही नेताहरूले हटाउन खोज्दैछ। जब बालुवाटारको थायी कमिटीको बैठकमा 2/3 भन्दा बढी थायी कमिटीका सदस्यहरूले माग गर्नुहुन्छ, प्रधानमन्त्री महोदय तपाईँलाई भारतसँग मिलेर निकाल्न खोज्ने ती नेताहरू को रहेछन्, कृपया बैठकमा आएर तथ्यसहित प्रस्तुत गर्नुहोस्, ती नेताहरूको नाम दिनुहोस्, हामी ती नेतालाई कारवाही गर्छौँ। यदि तपाईँले ती नेताहरूको नाम दिन सक्नुहुन्न भने तपाईँलाई अध्यक्ष र प्रधानमन्त्रीमा बस्ने अधिकार छैन, राजीनामा दिनुहोस्। त्यति भन्दा पनि बैठकमा नआउने, बैठकलाई गतिरोध गर्ने, त्यसपछि पार्टीका नेताहरूले बैठकको माग गरेर अध्यक्ष सहितले पत्राचार गर्दा 2 पृष्ठ लामो पत्रको जवाबमा 10 पृष्ठ लामो पत्र पठाएर त्यो पत्रमा अत्यन्त गलत र तथ्यहीन आरोप लगाएर बैठकमा नआउने। धुम्बा राईको बैठकमा, पार्टी कार्यालयमा बोलाएको बैठकमा हामी पार्टीभित्रका आन्तरिक समस्याहरू समाधान गर्नको लागि छलफल गरौँ भनेर त्यही कार्यसूची राखेको बैठकमा आफू नगएर 2 पृष्ठ लामो पत्र पठाएर पार्टीका नेताहरूमाथि लान्छना लगाउने। अब तपाईँहरू भन्नुहोस्, पार्टीका यी प्रक्रिया, बैठक, विधि, प्रणाली, सिद्धान्त, नीतिबाट भाग्ने एक नम्बरको भगुवा को? तपाईँहरूको विश्लेषण र तपाईँहरूको समीक्षा एकदम ठिक हो। पार्टीको नीति, सिद्धान्त, प्रणाली, विधि, निर्वाचनमा गरेको घोषणापत्र, पार्टी एकीकरण गरेको बेलाको घोषणापत्र, राजनीतिक प्रतिवेदनबाट भाग्ने एक नम्बरको भगौडा को हो भने केपी शर्मा ओलीजी हो। त्यसकारण उहाँले धनगढीमा भन्नुभएछ भगौडाको पछि नलाग्नुहोस्। एकदम राम्रो कुरा गर्नुभयो। यस्तो सिद्धान्त, नीति, पार्टीको नीति, सिद्धान्त, विधि, प्रणाली, राष्ट्रिय हितबाट भाग्ने भगौडाको पछि नलाग्नुहोस्। उहाँले भनेको ठिकै हो, भगौडाको पछि कोही पनि नलाग्नुहोस्। मलाई अर्को उहाँको भाषणबाट सुरु गरौँ। उहाँले अर्को एउटा गजबको भाषण गर्नुभएछ। उहाँले भन्नुभएछ एकजनालाई बनमन्त्री बनाएको हुनाले वन फडानी गर्न चाहनेहरू डरले त्रसित भए। क्या गजब! उहाँले जुन व्यक्ति, जुन वन मन्त्रीसँग प्रति सङ्केत गर्नुभएको छ, ती वन मन्त्रीको वन फडानी गरेर वन तस्करी गरेको मिसिल हामी सबैसँग छ। केपी ओलीलाई चाहियो भने माग गर्नुहोस्, म पठाइदिउँला। अब कमरेडहरू भन्नुहोस्, यो कार्यक्रम सुनिरहनुभएका सबै देशभक्त, लोकतन्त्रमा विश्वास गर्ने नेपाली जनता भन्नुहोस्, जुन व्यक्तिको मुद्दा काठ तस्कर भनेर अदालतमा छ, निज वनमन्त्री भयो भनेर काठ तस्करीमा लाग्नेहरू, वन फडानी गर्नेहरू डराए। सधैँ त कहिलेकाहीँ केपी ओलीजीका व्यङ्ग्यहरू अलिअलि सुल्टा हुन् कि जस्तो लाग्थ्यो, यहाँ त केपी ओलीजीको व्यङ्ग्य उल्टो भएर उहाँकै टाउको माथि बजेको देख्दा कुनै बेला आफैले काम गरेको पार्टीको अध्यक्षको यस्तो स्थिति देख्दा अलिकति मलाई पनि अप्ठ्यारो अप्ठ्यारो लागेको छ। एकजना व्यक्तिले त्यहाँको आमसभामा भाषण गर्नुभएछ, यस्तै गरेर उहाँको यस्तै खालको कुरामा कुरा मिलाएर हामीले पार्टीलाई जोगाउनुको लागि यो काम गर्यौँ। हामी मन्त्री भयौँ पार्टीलाई जोगाउनुको लागि। प्रधानमन्त्रीले सुदूरपश्चिमलाई माया गर्नुभयो। हामी तथ्यले के भन्छ हेरौँ। जब गएको आम निर्वाचनमा चाहे तत्कालीन नेकपा माओवादी केन्द्र होस्, चाहे तत्कालीन नेकपा एमाले होस्, म तत्कालीन नेकपा एमालेको संयोजक थिएँ। हामीले संयुक्त मोर्चा जस्तै बनाएर त्यसलाई हामीले वाम गठबन्धन भनेका थियौँ। हामीले डडेलधुराका शेरबहादुर देउवा र टिकापुरमा एक सिट छोडेर सम्पूर्ण रूपमा विजय हासिल गरेर आयौँ। तर त्यति बेला केपी शर्मा ओलीजीलाई त्यो सुदूरपश्चिममा जिताएका व्यक्तिहरूको मत पनि आफूलाई प्रधानमन्त्री बनाउनमा उपयोग भएको छ भन्ने कुराको हेक्का भएन। त्यति बेला सुदूरपश्चिमको माया उहाँको हृदयको कुन कुनामा रहेछ कुनै पत्तो भएन। जब उहाँलाई यो पार्टी फुटाउन मन लाग्यो, जब कतिपय व्यक्तिहरूलाई हामीले सुनेका छौँ सार्वजनिक समाचार माध्यममा यो पार्टी विभाजन गर्नुको लागि कसैलाई 4 आना जग्गा रे, कसैलाई 13 लाख रे, कसैलाई 5 लाख रे। अनि हुँदा हुँदा त्यति बेला जति बेला हामी त्यत्रो जित गरेर आयौँ, सुदूरपश्चिममा एउटा मन्त्री नदिने, एउटा न्यायाधीशको नियुक्ति नदिने, एउटा राजदूत नदिने, एउटा सल्लाहकार नदिने, कुनै पनि अवसर नदिने केपी ओलीलाई जब पार्टी फुटाउन मन लाग्यो, त्यो फुटमा रमाउनेहरू, वन तस्करी गर्नेहरू, हिजो मैले नै संयोजक छुँदा नैतिक आचरणमा कारवाही गरेकाहरू, रातो पासपोर्ट लिएको बापत अदालतमा मुद्दा खेपेर जेल परेकाहरू, अनि त्यस्तालाई वरिपरि राखेर मैले त यो मन्त्री पद पार्टी जोगाउनलाई सुदूरपश्चिमलाई माया गर्नु दिएको हो रे। उहाँका पिछलग्गुहरू, मतियारहरू निर्लज्ज किसिमले धनगढीमा भन्छन्, आलोचना गर्नेहरूले मन्त्री पदको लागि हो। त्यो त दार्चुलादेखि वन तस्करीसम्म लाग्नेहरू मन्त्री भएबाटै थाहा भइहाल्यो नि, पद किन जान्छ। पछिल्लो कामको कुरा गर्नुहुन्छ भने एउटा देशको प्रधानमन्त्रीले विदेशी सैनिक जहाजमा राति सामन्तहरूलाई बोलाएर, यो सामन्त भने कुनै मैले अङ्ग्रेजीको फ्युडल भने होइन, नामै सामन्त, काम पनि सामन्तकै जस्तो, बालुवाटारमा आधा रातिसम्म गोप्य वार्ता, परराष्ट्र मन्त्रालयको कुनै प्रतिनिधि छैन। त्यो गोप्य वार्ता गर्नु अगाडि जुन पार्टीले उहाँलाई त्यो प्रधानमन्त्रीको कुर्सीमा पुर्यायो त्यो पार्टीलाई थाहा छैन, वार्तापछि पनि कुनै जानकारी छैन। यो कूटनीतिक मर्यादा विपरीत थियो। एउटा स्वाधीन स्वाभिमानी राष्ट्रको स्वाधीनता र स्वाभिमानमा आँच पुर्याउने कुरा थियो। हो, हामीले त्यस्तो नगर भनेका हौँ। हामीले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको सम्पूर्ण भूभाग समेटेर नेपालको नक्सा प्रकाशित गर्ने जब निर्णय गर्यो, नेपालले संसदले निर्णय गर्यो, भारतका एकजना सेना प्रमुखले उहाँले भन्नुभयो यो कुनै तेस्रो देशबाट उकासेर गरेको। हामीले त्यसप्रति आपत्ति जनायौँ। तर केपी शर्मा ओलीजीले के गर्नुभयो, निजलाई यहाँ बोलाएर सम्मानित गर्नुभयो। तपाईँलाई थाहा छँदैछ, सम्मानार्थ महारथी, जबकि त्यो चलन श्री 3 मोहन शमशेरको सत्ता ढल्न लागेको बेला तत्कालीन भारतीय सेना प्रमुखको षड्यन्त्रबाट, दबावबाट नेपाललाई मान्न बाध्य बनाइएको थियो। पछि पञ्चायतकालमा भारतले नाकाबन्दी गर्दा त्यो चलनलाई तोडिएको पनि थियो। हो, त्यस्ता काम नगर्नुहोस् भनेको हामीले त्यस्तो काम गर्नुबाट रोक्न खोजेको। अरू नेपाल नेपाली जनताको हितमा प्रधानमन्त्रीजीले गर्न खोजेको कुन काम हामीले रोक्न खोजेका थियौँ, कुन काम हामीले रोक्यौँ? उहाँले मलाई काम गर्न दिएन भनेर प्रतिनिधि सभा विघटन गर्नुभएको छ। म यहीँबाट प्रश्न गर्न चाहन्छु, केपी शर्मा ओलीजीले भन्नु पर्यो, प्रतिनिधि सभाले मलाई नेपाल नेपाली जनताको लागि कानुन ल्याउँदा त्यो कानुन ल्याउन दिएन, मलाई कार्यक्रम ल्याउन दिएन, मेरो बजेट पारित गर्न दिएन, मेरो नीति तथा कार्यक्रम गर्न दिएन भनेर उहाँले भन्न सक्नु पर्यो। भन्न सक्ने ताकत छ उहाँसँग? अहिले यो सम्पत्ति कसको भन्ने सन्दर्भमा तपाईँहरूको बिचमा एउटा कुरा राखेर म अब मेरो अन्तिम बिन्दुतिर, मेरो भनाइको अन्तिमतिर पुगेको छु। हाम्रो सुदूरपश्चिम प्रदेश कमिटीको खाता सञ्चालन, कार्यालय सञ्चालन पार्टीको सचिवले गर्नुहुन्छ। यति कुरा त केपी शर्मा ओलीजी र उहाँका ती कथित साइबर सेनालाई थाहा हुनु पर्थ्यो। हाम्रो त्यहाँको कार्यालय सचिव र हाम्रो प्रदेश कमिटीको सचिवको नाममा खाता थियो। त्यो खातालाई हाम्रा कामरेडहरूले आवश्यकता अनुसार त्यसलाई सञ्चालन गर्नुभएको छ। स्वाभाविकै हो, पार्टी कार्यालय आवश्यकता अनुसार सञ्चालन हुन्छ। केन्द्रीय कार्यालयमा रहेको करोडौँ रुपियाँ केपी शर्मा ओलीजीले ल यो करोड यति करोड रहेछ, यो यति करोड रुपियाँ अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको बारेमा निर्वाचन आयोगमा निर्णय नहुँदासम्म, अदालतमा निर्णय नहुँदासम्म ल हामी यति रकम छ भनेर उहाँले पेस गर्नुभएको छ, पेस गर्न लगाउनु भएको छ, त्यहाँ तालचा लागेको छ। आज हामीले त्यहाँको 30 लाख रुपियाँ सुरक्षित गर्नुको लागि, त्यसको दुरुपयोग नहोस् भन्नको लागि त्यहाँ हाम्रा सचिव र कार्यालय सचिवले खाता व्यवस्थित गर्दा त्यो पैसा लुटियो रे, अपचलन भयो। यो अपचलन गर्न बानी परेकाहरूको दिमागको कुरा हो यो। मैले जहिले पनि राजनीतिक शब्द प्रयोग गर्छु, अहिले पनि राजनीतिक शब्द प्रयोग गरिरहेको छु म, भाषा तदनुकूलको प्रयोग गर्छु म। अनि अब यसको विरुद्धमा घृणा फैलाउन नसकिने भयो, के गर्ने भयो पर्यो भनेर त्यो कथित साइबर सेनाको कारखानामा एउटा कुरा प्रायोजित रूपमा प्रचार गरियो। केपी शर्मा ओलीजीले महिलाको किडनी हालेको हुनाले अनि उहाँ महिलाको बुद्धि नहुनेले उहाँको बुद्धि छैन भनेर भीमरावले भन्यो भनेर प्रायोजित सुनियोजित किसिमले केपी ओलीजीका साइबर सेनाले कुप्रचार गरे। मैले थाहा पाएपछि मैले तत्काल खण्डन गरेर मैले के भने यस्तो निष्कृष्ट कुराको म निन्दा गर्छु, भर्त्सना गर्छु। यो जसले भनेको त्यसकै दिमागको उपज हो, मैले त्यस्तो भनेको छैन। म राजनीतिक भाषा र तथ्यमा विश्वास गर्छु भनेर मैले तत्काल खण्डन गरेको पनि 12-13 दिन भइसक्यो। र पछि जुन समाचार माध्यमले त्यो कुरा बाहिर ल्याएको थियो उनले पनि यो त गलत रहेछ भनेर, यो गलत समाचार हो भनेर उनले माफ मागिसक्यो। तर देशको प्रधानमन्त्री एउटा कथित कार्यकर्ता भेलामा उहाँ भन्नुहुन्छ, एकजनाले यस्तो भनेछ, घरमा गएर श्रीमती कसरी भेट्ने होला, जनताको बिचमा महिलाको बिचमा कसरी जाने होला, लाज मान्नु पर्ने हो। म यहीँबाट भन्न चाहन्छु, यस्तो झुटा बोल्ने केपी ओलीजीले लाज मान्नु पर्ने हो जनताको बिचमा जाने। त्यति मात्र होइन, राष्ट्रपति कार्यालयमा सल्लाहकार बस्नुभएकी एकजना राष्ट्रिय सभाकी, अब माननीय भन्नु भने मान्न लायक छैन, भनिहाल्नु माननीय, उहाँले हिजो मात्रै भाषण गर्नुभएछ। एकजना पहिले प्रधानमन्त्री भइसकेका मान्छेले यसो भन्यो। यस्ता तथ्यहीन कुप्रचारको सहारामा बाँचेका केपी शर्मा ओलीजीले एक वर्षसम्म सिंहदरबारको कुर्सीमा नबसेर यो देशको फजिती गरेको हुनाले आजको सङ्कट आएको।